नम्बर 1, ओहो फुर्के फुर्के नम्बर 1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के नम्बर 1, यो हो फुर्के नम्बर 1, ऊ हो फुर्के फुर्के नम्बर 1, ऊ हो फुर्के फुर्के नम्बर 1।
ए भेना, खाजा खान आउनु छिटो।
अब गम्बुट लाएर जाउँ भनेको बाँदरले टोकेर बिजोग गर्दैछ।
लु लु खाजा खानु अनि बाँदरको ड्युटीमा जानु।
हौ कति गर्नु हो यो बाँदरको ड्युटी चाहिँ? बाँदरको पछाडि कुद्दा कुद्दा म त आफू पनि पछाडिबाट पुच्छर निस्किन्छ जस्तो भइसक्यो। के साह्रो बाँदरले दुःख दिएको। बरु पश्चिमबाट नि त्यो भयभरको राउटे साथीभाइहरूलाई चाहिँ यता ल्याएर welcome गर्न पाएको भए त उनीहरूलाई पनि मजै हुन्थ्यो। एक महिना जतिमा लगभग लगभग बाँदर पनि सकिन्थ्यो।
बाँदर मार्न त्यति सजिलो छ है, कानुन लाग्दैन। सदनमा कुरा उठिसक्यो त।
हाउ उहाँ कुरा उठेर भयो त, यहाँ किसानलाई बसिसक्नु दिएको छैन। त्यो भयभरको बाँदर त भेला पारेर ट्रकमा लोड गरेर त्यतै पठाउनु पाए हुन्थ्यो क्या। बाटोमा यसो उत्रेर चिपिस अनि ए खाऊ भनेर दिएको यापाल जस्तो हुन्छ। गाउँमा आएर घरभित्रैबाट ड्यामकी ड्याम सबै काम बिगारेपछि बाँदरले नचाहिने फोटो खिचेको जस्तो सजिलो त हुँदैन नि हौ।
ल धेरै हल्ला नगरिकन जानु त, अहिले खाना खान आउनु। फेरि हिजो जस्तो बाँदरले टोपी उडायो भनेर नआउनु नि फेरि।
ल ल, मकै भुटेको भए गोजीमा राख्नु हुन्थ्यो, चिउरा त अघि बाँदरले खाइदिन्छ र नि।
कुखुराकै मासु
त्यो त अझै मिठो। चिनी थिएन रहेछ नि चियामा, नुन पो।
बरु यही भेनाले बाँदरको मासु खाएर बस्यो हुन्थ्यो त्यतातिर।
बाँदरले गर्दा साह्रै दुःख पाइयो।
यताको झ्याक्नेहरूले वर्ल्ड कप हेर्दैन क्या हौ?
के को नहेर्नु, सबैले हेर्छ, तर के गर्नु, बाँदरले बारीको बालीदेखि लिएर सुकाएको लुगा सब। अस्ति त हुँदा हुँदै पल्ला गरे साइलाको मकै बारीमा अर्जेन्टिनाको जर्सी लगाएर बाँदरले दर्याम दर्याम मकै खाइरहेको अनि यत्राको हुन्छ।
अब यो चुतिया बाँदरहरूलाई रोक्ने एउटै उपाय छ। योहरूलाई सिक्किमको रेड सीमा बियर घिचाइदिनुपर्छ। मकै नघिचेर बारीको कान्लातिर लडिरहोस् न।
आइडिया त राम्रै हो, तर मान्छेलाई पुगेको छैन। के को बाँदरलाई हो,
अन्त बाँदरको लफडा त ओभर रहेछ त हौ यतातिर।
समस्या त खालखालको हुन्छ नि। त्यहाँ खाएर पैसा कसले तिर्ने त्यो चाहिँ समस्या हुनु भएन नि फेरि। हिजोको जस्तै फाटेको नोट चाहिँ दिने होइन नि आज पनि फेरि।
चिन्ता नलिऊ, त्यो पनि छैन आज। तर तिर्छु, नतिरी त फर्किँदिनँ।
राम्रै नोट होला नि।
ए के को टेन्सन लिएको, म छु, मेरो ग्यारेन्टी। के को टेन्सन लिएको?
हेर न फेरि बोलेको दुधको साँची बिरालो।
असै साहब, असै साहब, लौ न हजुर, बचाउनु पर्यो।
के भयो बाटाघरेलाई फेरि?
के गर्नु, पाकिरहेको भातको भाँडा बोकेर बारीको पनि पारी लगेर सबै खतमै गरिदियो नि। बल्ल बल्ल खोजेर ल्याएको होइन बुढी? के गरिदिनु पर्यो हजुर?
तपाईँहरूको समस्या मैले बुझेको छु, तर बाठो भएर चाहिँ कुनै पनि कदम अगाडि नचाल्नु नि।
अब भन्दा भन्ने जस्तो हुन्छ, जम्मा दुई जोड कट्टु, त्यही पनि एउटा किन्दा एउटा फ्री। सुकाइराखेको थिएँ, बाँदरले लगेर टोपी बनाएर लाएको। यी हेर्नुहोस् न, फोटै छ।
है, यस्तो फोटो हेर्नु चाहिएन। के गर्नु अब? हाम्रो पनि दुईटा हेलमेट लगाएर माथि बाँदरले फुटबल खेल्दै थियो। हामीले पनि माथिको आदेश बेगर केही गर्नु मिल्दैन। तपाईँहरू पनि जथाभावी केही नगरिकन बस्नु नि, माथिको आदेश आएपछि जे गरौँला गरौँला है। ल जानुहोस्।
हस् हजुर।
अब बाँदर आतङ्क त छ नि, माथिको आदेश बेगर केही गर्नु मिल्दैन, के गर्नु?
हौ राई कान्छा, कता हिँडिछौ?
ए एकछिन तल बजारसम्म जाउँ भनेर नि।
होइन हौ, यो बाँदरको के साह्रो मान्छेले गीत गाएको हो होइन, यसले ठुलै समस्या दिएको, जहीँ तहीँ त्यही बाँदरकै मात्रै कुरा गाउँछ त हौ केटा।
दुःख पाउनेले पाएको छ, भनेको जस्तो बाली भित्राउनु पनि पाएको छैन। जता गए पनि बाँदरै बाँदर। अब हामीलाई पो परेको छैन र ठुलो लाग्दैन, पर्नेलाई त गाह्रो छ नि।
अब हुन त होला नि, पर्नेलाई त ठुलै परेकै होला नि। म पनि यहाँ कम सानो फसादमा परेको छु। त्यो मेरो सपन छैन फुपूको छोरो, हेट माईली भनेपछि हुरुक्कै यी माइलीकोमा यी रक्सी भट्टीमा म सानो हैरान परेको छुइनँ नि।
भइगयो त, उसको पनि बुढी नभएको, उसको पनि बुढा नभएको, जोडी मिलाउँदा हुन्छ है।
अब मिलाउँदा त हुने नि, अब उसको भेना फुर्के त्यो छैन, सानो भिलेन गर्छ, कहिले पुलिस ल्याउँछ कहिले के ल्याउँछ। त्यो बुढो के साह्रो जलेको हौ, के साह्रो जलेको।
होला नि। अब बुढो शालिकोमा बसेर मिठो मिठो खानु पाएकै छ, अचानक छाक कटौती भयो भने त डराउनु स्वाभाविक छ नि बुढोलाई। अनि सपन चाहिँ कता छ त?
अरू कहाँ हुनु, यतै हो म।
ओहो, कति मिठो बोल्नु भएको, म त भुक्क नै हुन्छ हौ।
अनि हजुरको बारेमा चाहिँ बाँदरले दुःख दिएको छैन?
छ नि, किन दुःख नदिनु, त्यही भएर त बाँदर रोक्न मैले भेनालाई पठाएको छु।
भन्नुहोस् है, तपाईँको लागि कतै ड्युटी गर्नु पर्यो भने ज्यानै हाजिर छ।
त्यति भनिदिनु भयो, मलाई त पुगिगयो नि।
मनदेखि भनेको भनिपाल्नुहोस्।
तपाईँहरूको बोली यति मिठो चाहिँ कसरी भएको हो उतातिरको?
खै अब चिनी मिसिरी घोलेर बोलिँदैन, अब मिठो सुन्यो भने यसमा के दोष मेरो?
आओ लु बाँदर आयो है। आओ भेनाजुलाई बाँदर ड्युटी लगाएर आँगनमै बाँदर डेटिङ हेर बाँदर मुखेसँग।
मलाई होइन।
तकरिबन तकरिबन तँसहित 7 जना आइसक्यो बाँदर धपाउनु बन्दुक उठाउँ भनेर।
होइन नि हजुर, यो बाँदर आतङ्कले गर्दाखेरि यी हामी गाउँले नै पो बसाइ सराउला जस्तो भइसक्यो। हजुरले केही न केही गर्नु पर्यो, हामी गाउँले किसानलाई बचाउनु पर्यो, त्यो बाँदरहरूलाई केही न केही गरिदिनु पर्यो। सुमे सुब्दार साहब,
भने जस्तो सजिलो हुँदैन बन्दुक चलाउनु केटो। यताउति भयो भने लाइसेन्स त खारेज हुन्छ हुन्छ, पेन्सन पनि रोकिन सक्छ।
हाम्रो सासै रोकिन आँटिसक्यो हजुर। हजुरले हिन्दुस्तानमा त्यत्रो दुश्मनसँग लडेको होइन माटो बचाउनलाई,
क्या बात गर्छ
अब किसान बचाउनलाई बन्दुक उठाउनु पर्यो हजुर सुमे सुब्बा साहब।
तैँले भनेर हुन्छ? इन्द्रेको बाउ चन्द्रे आए पनि बन्दुक उठाउँदिनँ म। यसको पनि रीत हुन्छ, फौजीको नेम हुन्छ।
लौ हजुर, हजुरको बन्दुक र हजुरलाई सेवा रो।
थोडी बाँदर धपाउने बन्दुक हो हाम्रो।
ए साउनी,
हजुर असे साहब,
यो दोकान बेलैमा बन्द गर्नु है, नभए बाँदर आतङ्क थाहा छ होला नि।
यो बाँदरको आतङ्क भन्दा पनि फुटबलको आतङ्कले दुईजना टिम टिम मिलेर बाजी खेल्छ रक्सीको। भरे एउटाले जित्छ अर्कोले हार्छ, भरे कसैले रक्सीको पैसा दिने होइन आफू हेरेको हेरे।
बेलैमा बन्द गर्नु नि, नत्र अप्ठ्यारोमा पर्ला। यो फुटबलले गर्दाखेरि ठाउँ ठाउँमा झगडा परिरहेका छन्, थाहा छ कि छैन? अरू कुरो जेसुकै होस् बेलैमा बन्द गर्नु।
म त टाइममै बन्द गर्छु नि असे साहब, के गर्नु, गेम पनि रातिको 1 र 2 बजी सुरु हुन्छ, भरे पर्खिँदा पर्खिँदा मातेर यतिकै निदाइदिन्छ। अब उठेर जा भन्नु पनि मिलेन मध्यरातमा।
एकतिर बाँदरले तनाव दिन्छ, एकतिर फुटबलले तनाव दिन्छ। विचार चोके है,
हुन्छ।
नियम बाहिर जाने होइन नि, नत्र।
हौ सपन, त्यो मैलीकोमा घरिघरि किन गइरहेको हौ? यसको भेना त्यो फुर्के त खतरा पो छ त।
आफै गएको हो क्या म, मनले डोराउँदै लान्छ। फेरि फर्स्ट टाइम मेरो बोली मन पराउने संसारमा ऊ मात्रै हो।
तेरो बोली मिठो लागेको होइन क्या, त्यो भरममा नपर्न यार। उसलाई चाहिँ दार्जिलिङ सिक्किमतिर बोलेको स्टाइल चाहिँ मन परेको हो क्या खास चाहिँ।
खै कसरी बुझ्नु? बोलिदिनुहोस् न, तपाईँ बोलेको मिठो लाग्छ भन्छ। अन्त म नबोल्नु हो?
अब उसलाई मिठो लागेर कहाँ भयो त? अब त्यही घरमा उसको फुर्के भेनालाई मिठो लाग्दैन त बोलेको?
उसलाई राम्रो लाग्यो भने भइगयो त हौ। उसको भेनालाई किन राम्रो लाग्नु पर्यो? उसको बुढाको चाहिँ के छ हौ कथा, सुना त।
अब उसको कथा चाहिँ होइन, व्यथा चाहिँ छ क्या। अब उसको त्यो बुढो भेनाको नि दिदी छोराछोरी सबै अमेरिका गएको छ। अब उहीसँग यसो त्यहाँ खानासाना बनाइदिँदै बसिरहेको छ। अब उसको बुढोको विदेशमा छ कि स्वदेशमा छ के अत्तो पत्तो नै थाहा छैन। अब कथा भन्नु कि व्यथा भन्नु त्यस्तै छ हौ उसको।
बुझिदिने मान्छे नभएर होला हौ उसको पीडाहरू। अब मै बुझिदिन्छु।
धेरै बुझ्ने कोसिस नगर्नु, फेरि कसैले नबुझ्ने गरी व्यवस्था गर्छ नि फेरि फुर्के बुढोले।
मेरो चाल सर्पले त बुझ्दैन, त्यसको भेनाले पो बुझ्छ होला।
अब बुझ्नु त कहाँ बुझ्छ, दिउँसै रेल हुने गरी खाएपछि।
हाउ कता कता साग फल्छ हौ, फल्नु पनि।
के भयो हौ?
औ माईली, कता हिँडेको रिमिक्क परेर लिपस्टिक लगाएर?
त्यो एउटा जाबो लिपस्टिक लगाएको नि रिमिक्कै हुन्छ, जान्ने भएर चाहिँ बोल्ने होइन है।
हौ त्यो सपन भन्नेसँग हिँडेको खासै निको लागेको छैन है माईली, अलिक विचार चोगे।
म ठुली भइसकेँ, बच्चा होइन, सिकाउनु पर्दैन, जान्ने हुनु पर्दैन, कतिचोटि भन्नु हौ।
हौ मेरो यो दारी कपाल रङ लाएर फुलेको चाहिँ होइन है माईली, जीवन देखेरै हो नि, अलिक विचार चोगे है।
लु धेरै लेक्चर दिनु पर्दैन कि, उहाँ बारीमा बाँदर रुङ्न जानु त। हिजो तपाईँ छिटो घर आएको कारणले तल्लो बारीको मकै सर्लक्कै खाइदिएछ, छिटो जानुस्।
म गएर बारीमा बाँदर रुङ्ने अनि तिमी बाँदर मुखेसँग आँगनमा तु पासु आए भन्दै नाच्नुलाई।
ह्या भेना, त्यो मिस्टेकली हो कि भनेको, कति बोलेको भने, कति लेक्चर दिएको, खुरुक्क जानु भनेको।
हौ के गर्नु, हाकिमले सेनालाई अराउँदा नाइ भन्नु मिल्दैन, यता सालीले भेनालाई अराउँदा नाइ त भन्नै मिल्दैन, त्यसैले जानै पर्यो नि। लु अब खाजा खानु आउनु कि ल्याइदिने हो कि?
काममा जानु पाएको छैन, ऊ अहिलेबाट खाजा खाना होइन नि, सकिनँ हौ म यो भेनासँग त। छ्या।
सुबेदार साहब, हिजो राति बाँदर भनेर बँदेल मारेछन्। सिभिलमा लाइसेन्सवाला बन्दुक भएको तपाईँहरू नै हो। अब यो बन्दुक चल्दै गर्दाखेरि भोलि काहीँ केही भइहाल्यो भने त तपाईँहरूलाई फेरि कानुन नियम त थाहै नै छ। तपाईँ सुबेदार जस्तो भएर आएको मान्छे, मैले सिकाइराख्नुपर्छ जस्तो लागेन है सुबेदार साहब।
तकरिबन तकरिबन म पनि सुमे सुब्बा हो। बन्दुक कसरी चलाउनु पर्छ मलाई थाहा छ। अझै साहब ढुक्क हुनुहोस्, मेरो करतुत तकरिबन तकरिबन गिन्ती गर्दा पनि बराबर छ। म पनि हिन्दुस्तानको सुबेदार मेजर खाएर आएको। कहाँ बन्दुक पड्काउने कहाँ बिसाउने मलाई थाहा छ।
ल त हस् हजुर, बन्दुक पड्काउँदाको कानुन हजुरले पनि बुझ्नुभएकै होला, केही परे खबर गर्नु होला, म चाहिँ लागेँ।
सेवारो सुमे सुब्बा साहब, अनि हजुरको हालखबर कस्तो छ पो?
सेवारो। अघिसम्म चाहिँ ठिक थिएन, तिमी देखेपछि अहिले ठिक छ।
लु सुमे सुब्बा साहब, हामीलाई यो बाँदरको आतङ्कबाट छुटकारा दिलाइदिनु पर्यो। हजुर भनेको दुनियाँ आतङ्ककारीको सफाइ गरेर आउनुभएको मान्छे, हामीलाई पनि यो बाँदरको आतङ्कबाट छुटकारा दिलाइदिनु पर्यो हजुर।
अच्छा, यो फुल कसको लागि?
यो फुल हजुरकै लागि हो सुब्बा साहब।
अरूले भनेको थियो भने बिल्कुल मान्दिनथे, लेकिन तिमीले भन्यौ यो सुबेदार मेजरले छफा ठोक्यो। अलिक बिस्तारै बोल न।
हौ माईली, म हौ, कहाँ गोली हानेको म हौ। अरे म हो भन्छु, झन् गोली ठोक्छ त, यसरी त हुँदैन हौ साली नानी। बाँदर ड्युटी पठाएर आइया, लु मायाले संसार थाम्दैन, यसरी त म ड्युटी गर्नु सक्दिनँ है।
बाँदरले गर्दा साह्रै दुःख पाइयो।
भन्दा भन्ने जस्तो हुन्छ, जम्मा दुई जोड।
धेरै लेक्चर दिनु पर्दैन, मलाई थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन। बरु तपाईँ छिटो उहाँ बारीमा जानु त। तपाईँ छिटो घर आएको कारणले बारीले मकैले बारी खाइदियो।
मकैले कसरी बारी खान्छ?
भइगयो त, उसको पनि बुढी नभएको के छ उसको?
उसको अब हुन त होला, पर्नेलाई ठुलो फस्यातै ए
पर्नेलाई त परेकै होला।
जङ्गली जनावरहरू सरी
ठिकै थियो।
उहाँले फुर्के खान खोज्नु भएको के?
फुर्के नम्बर 1, ओहो फुर्के, फुर्के नम्बर 1, ओहो फुर्के।